गुरु अम्बिका ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गुरु, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमस्कार सबैलाई। हजुर, एकदम ठिक छ।
आराम हुनुहुन्छ गुरु? अस्ति सोध्न बिर्सेछु कि मैले एउटा प्रश्न तपाईँलाई, त्यही भएर आज सोधौँ भनेर खास तपाईँलाई बोलाएको गुरु होइन।
हजुर हजुर, भन्नु न, सोध्नु न, सोध्नु। हजुर
जस्तो रविको सबैभन्दा जटिल केस भनेको कास्कीको हो। कास्कीमा उहाँले उन्मुक्ति पाइसके पछाडि अन्य भनेको सामान्य हो भनेर अस्ति पूर्व महान्यायाधिवक्ताले रमन श्रेष्ठले भनेको मैले सुने होइन।
हजुर हजुर
तपाईँले पनि रविको जनवरी लागे पछाडि कुण्डलीमा चाहिँ राम्रो कुराहरू छ, त्यसकारण उनी खासै धेरै थुनामा बस्नु पर्दैन भन्नुभएको थियो। त्यो कुरा ठ्याक्कै मिल्यो।
हजुर।
यति धेरै चर्चा, यति धेरै विवाद होइन, यति धेरै तपाईँको उसमाबाट पनि पार पाउँदै पार पाउँदै पार पाउँदै क्या त्यो कुहिरो पन्छाउँदै पन्छाउँदै होइन, बादल पन्छाउँदै पन्छाउँदै अगाडि बढाइ देख्दा चाहिँ रवि लामिछाने के प्रधानमन्त्री बन्नै जन्मेका हुन्छ सर?
अनि अफरै आइसक्यो रे त भन्ने सुने त मैले त होइन, राति अफर गरे होइन।
कति बेला
अब त थुनामुक्त नि हुनुभयो होइन। यो जुन अहिलेको जुन संयन्त्र छ, यो संयन्त्र चाहिँ परिवर्तन भएर नयाँ चाहिँ एउटा रविलाई चाहिँ प्रधानमन्त्रीको अफर गयो अरे अझै पनि भन्ने त मैले त कता खै सपनामा है के हो त्यस्तो सुनेको थिएँ कि।
हो र?
अँ एकदम।
मैले पनि सुन्नु त सुने, त्यो त के हो त त्यो कुरा?
हजुर, यो यस्तो छ उहाँको, म त्यस्तो अब त्यस्तो ग्यारेन्टी दिएर यो ठोकुवा गरेर कसम ससम खाने त होइन होइन, तर उहाँको एउटा अनुकूलतालाई हेरेर चाहिँ मैले केही न केही आकलन गर्न सक्छु। राजनीतिमा अब उहाँको राम्रो छ।
होइन, सामान्य मान्छे हो भने यति धेरै चर्चा, यति धेरै विवाद, यति धेरै समस्या, यति धेरै चाहिँ उल्झन हुँदैन नि त सर।
यस्तो छ, एउटा कुरा कस्तो हुन्छ भने राजनीतिमा जुनसुकै पार्टीले जसले अगाडि एउटा जम्प गर्न सक्छ, स्टन्ट लिन जसले सक्छ, टाइममा टर्नओभर जसले हुनसक्छ नि, त्यस्तो मान्छेले मात्रै सफलता पाउने रहेछ राजनीतिमा।
सामान्य मान्छेको हुन्छ त ल भन्नुहोस् त।
हेर्नु है,
हो त, जङ्गबहादुरले पनि चाहिँ मौकामा चाहिँ चौका नहानेको भए उनी जङ्गबहादुर कसरी हुन्थे?
हो त हो, त्यो राजनीति भनेकै पोलिटिक्स भनेकै त्यही रहेछ होइन। यो बिच पुराना पुराना हिन्दी फिल्महरूमा कादर खानहरू भन्ने थियो कि यिनीहरू अलिकति उयोहरू, तिनीहरूको फिल्महरू खुब रमाइलो लाग्थ्यो। राजनीतिको अर्थै उनीहरूले त्यसरी लगाइदिया दिया हुन्थ्यो कि ए यस्तो पो रहेछ जस्तो उहरू होइन। जस एउटा जनतालाई चाहिँ एउटा राजनीतिप्रतिको के हो राजनीति भन्ने कुरो देखाइदिएर स्पष्टता चाहिँ त्यहाँ देखिन्थ्यो कि रमाइलो लाग्थ्यो।
त्यसो भए के रवि लामिछाने प्रधानमन्त्री बन्नै जन्मेका हुन् त?
यो देशको होइन यस्तो पनि छ एउटा कुरा कस्तो भने मैले अगाडि पनि भनिरहेको उहाँलाई एउटा अनुभव पनि दिलाउनु पर्ने रहेछ कि उहाँले पत्रकारिताको अनुभव भयो, विदेशको अनुभव भयो होइन, जेलको चाहिँ अब उहाँलाई अनुभव भयो नि त, जेलको पनि होइन, जेल नेलको पनि उहाँलाई चाहिँ ज्ञान भयो के गर्नु पर्दो रहेछ। यो चाहिँ एउटा यो जति उहाँलाई चाहिँ धार लगाइराखिएको थियो होइन, अब लगभग लगभग यो धार लाउने पनि काम सकिएको छ। अब यो अब त्यही हो, हतियारले त हानि त हाल्छ अब होइन,
भनेपछि रवि पूर्ण धारिलो भएर निस्किसकेको हुन अहिले?
त्यस्तै लाग्छ मलाई चाहिँ। अब अझै पनि धारिलो भएको छैन भने उहाँ निकम्मा नै हुन्छ फेरि, म चाहिँ त्यही सम्झिन्छु, किनभने मेरो कुनै होइन होइन। अब निकम्मताले त अब भनौँ न एउटा हाम्रो हुन्छ नि, एउटा मान्छेले एउटा कुरा जस्तो एउटा सेम भन्छ नि, लाज के, राजनीतिमा त लाज त हुँदैन हुन त होइन, यो नेता नै बन्दैन।
लाज भएको मान्छे नेता नै बन्दैन अरे।
लाज भनेको चाहिँ खास मान्नु पनि नहुँदो रहेछ है। हेर्नु युवराज सर, एउटा कुरा यो फ्रिक्वेन्सी हुन्छ नि, 0% जिरो फ्रिक्वेन्सी भनेको मरेपछि जिरो फ्रिक्वेन्सीमा जाँदो रहेछ है। यो मृत्युसँग एकदमै नजिक भएको चाहिँ लाज नै रहेछ खास। जो धेरै लजाउँछ नि त्यो चाहिँ अगाडि बढ्नै सक्दैन रहेछ कि, 20 फ्रिक्वेन्सीमा चाहिँ हुँदो रहेछ यो है। मैले फ्रिक्वेन्सीको हिसाबले हेरेको थिएँ, सबभन्दा नजिक मृत्युसँग कुन चाहिँ हुँदो रहेछ भने जस्तो जो लजाउँछ, लुकेर हेर्छ होइन, जसले अरूलाई मात्रै हेर्छ नि, त्यो चाहिँ वास्तवमा गलत रहेछ
ए भनेपछि म पनि मृत्यु नजिक छु त्यसो भए।
हुनसक्छ है। त्यो चाहिँ याद गर्नुहोस्, किनभने तपाईँ एकचोटि लजाउनु भयो भने तपाईँको ऊर्जावान सेलहरू चाहिँ अटोमेटिक मरेर जाँदो रहेछ कि।
के भने?
तपाईँको शरीरभित्र जो ऊर्जावान सेलहरू हुन्छ नि, त्यो सेल चाहिँ तपाईँ मजाले लजाइदिनु भयो भने त्यो सेलहरू नै मरेर जाँदो रहेछ कि।
ए
यो चाहिँ साइन्टिफिक साइन्सले यो हाम्रो मेडिटेसन, यो ध्यानमा हामीले यो कुराहरू बुझाउनु पर्छ, बुझिरहेको हुन्छ कि। जस्तो तपाईँ मानौँ ऊर्जा केही गर्नको लागि एकदम उत्साह हुनुहुन्छ होइन, सेलहरू चाहिँ त शरीरमा चाहिँ तपाईँको पुरा सेलहरू तयार भइरहेको हुन्छ, त्यतिखेर मजाले तपाईँ लजाउनु भयो कुनै कारणले भने त्यो जुन ऊर्जावाला सेल छ त्यो सबै डेड सेलमा परिणत हुँदो रहेछ कि। त्यही भएर हामीले लजाउनु चाहिँ, त्यही भएर राजनीतिमा लाज घिन नभएको त्यही भएर रहेछ कि।
जनवरी लागेपछि केही चेन्जेसहरू हुन्छन् भन्नुहुन्थ्यो, अब के सत्ता परिवर्तन हुन लाग्यो?
परिवर्तन त अनि साँझ साँझमा छ त, अब यो गाई ब्याउने ब्याउन आँटे हुन्छ नि के अरे होइन, त्यस्तै त्यस्तै बेलामा यो रात साँझै भएको छ होइन, यो कुन बेला के हुन्छ अब भन्न सकिँदैन।
भरे भोलि भएको छ।
तर एउटा कुरा मैले के भनेको थिएँ भने हजुरको, मैले जस्तो अमेरिकामा यत्रो ठुलो आगोको यो चाहिँ एउटा डर त्रास नै पैदा गरेको छ विश्वभरि होइन, आगलागीले, अमेरिकाको आगलागीले यो चाहिँ यो मैले पहिला पनि भनेको थिएँ। अब जस्तो अहिले चाहिँ 9 हो कि 9 भनेको यो भूकम्पहरूबाट डराउने भन्दा नि फायर इलिमेन्ट अग्निबाट चाहिँ डराउनु पर्छ कि। अग्निले चाहिँ जस्तो ग्यासहरूको विस्फोट हुने, पेट्रोलियम पदार्थहरूमा होइन, यो अब यो सडकमा नै आगो बल्न सक्ने खालको होइन, यो एउटा युद्धलाई चाहिँ नि अलिकति अनएक्सपेक्टेड यो सोचेको भन्दा नि बढी हुन्छ कि भन्ने जस्तो चाहिँ आकलन गर्न सकिन्छ म एउटा न्युमरोलोजिस्टको हिसाबले चाहिँ। किनभने तपाईँको अग्नि तत्त्व जो ठुलो भइरहेको बेलामा सबैले लगेर काठ मतलब त्यो ऊर्जा हालिदियो भने त्यो चाहिँ बढिहाल्छ कि।
अब के होला त आज रविको थुन्सेक बहस जारी छ होइन काठमाडौँ जिल्ला अदालतमा।
आज पनि काठमाडौँ जिल्ला अदालतमा हजुर हजुर होइन, अघि तपाईँ हामीले भने जस्तो अब मुख्य एउटा उ त छोडेर उहाँले सकेर आइसक्नु भएको छ उहाँ होइन। अब यहाँ चाहिँ अब फेरि अब एउटा भनौँ न, एउटा कस्तो पनि लाग्छ भने वास्तवमा उहाँले एउटा यो सबै मुद्दाको खातहरू योहरू हेर्दाखेरि मलाई कोही कोहीले पनि भन्नुहुन्थ्यो, रवि लामी राम्रो मान्छे भनेर तपाईँ सपोर्ट गर्नुभयो होला, रवि भनेको राम्रो मान्छे होइन नि भनेर उहाँहरूले मलाई पनि सम्झाउँदै हुनुहुन्थ्यो, सम्झाउनु चाहिँ होइन। अब मलाई नि उहाँ राम्रो नराम्रो मेरो व्यक्तिगत कुनै सम्बन्ध पनि छैन उहाँसँग कि, तर मैले त एउटा उहाँको जन्ममितिको आधारमा समयको एउटा चलिरहेको समयको आधारलाई हेरेर मान्ने भन्ने हो होइन। र पनि मैले भन्दै गर्दाखेरि उहाँको जुन कुण्डली अनुसार जुन नम्बरले के भन्छ भने उहाँ चाहिँ अहिले जेलमा बस्नुपर्ने, कुनै कस्टडीमा चाहिँ लिनुपर्ने, आरोपित भएर चाहिँ गर्नुपर्ने समय छैन। राजनीतिमा यस्ता कुराहरू किनभने प्रत्यक्ष संलग्नता देखिएन नि त यत्रो हुँदाहुँदै पनि होइन, भने पनि एउटा यो राजनीति इगोबाट चाहिँ यो आएको चाहिँ एउटा छिटफुटको चाहिँ एउटा घटना हो। यसले चाहिँ रवि लामिछानेलाई अझ दह्रो, अझ बलियो होइन, अझ चाहिँ सक्षम, अझ धारिलो बनेर अगाडि बढ्नको लागि होइन, देशको लागि चाहिँ एउटा नेतृत्व तहमै चाहिँ एउटा काम गर्न सक्ने क्षमतावान बनाएको छ जस्तो लाग्छ कि। यति भन्दै गर्दा नि मलाई एमालेकै कति साथीहरूले के भनेको गुरु तपाईँले गुरु भन्नुहुन्छ आफूले आफूले यस्तो नभन्नु न भनिरहनु भएको हुन्छ, भनिरहनु भएको हुन्छ उहाँले मलाई होइन। त्यही पनि मलाई त्यस्तो मेरो व्यक्तिगत खैर केही छैन, मलाई मेरो एमालेका साथीहरू नि प्यारा लाग्छन्, राजसभाका नि प्यारा लाग्छन् होइन। म सबै म त कुनै यो नै लाग्दैन कि।
अझ बरु राजसभाको त चिनेकै छैन होला बरु।
छैन छैन छैन, केटाकेटी जस्ता छन्, हामी त बुढो मान्छे है, त्यही त हो हाम्रो पालाको।
त्यही त। अब बिहान मुकुल ढकालको हिजोको त्यो बाइट हेर्दै थिएँ, उहाँले के भन्नुहुन्छ नि 18वटा मुद्दा छ, 18वटा मुद्दामा एउटा न एउटा मुद्दामा फ्याट्ट केही भयो भने के हुन्छ, उहाँ जेल जानु पऱ्यो भने के हुन्छ भन्नुहुन्थ्यो। त्यस्तो सम्भावना छैन त्यसो भए।
त्यस्तो सम्भावना छैन अहिले। अब एउटा चाहिँ अहिले एउटा जुन एउटा इगो जस्तो थियो, अब राजनीति नै परिवर्तन भएर एउटा चाहिँ एउटा सत्तामै चाहिँ एउटा भाग, एउटा भनौँ न एउटा पार्टी पुग्ने अवस्थामा होइन, बेलामा समयमा उहाँलाई चाहिँ एउटा कहीँ न कहीँबाट फसाउन पाए हुन्थ्यो भन्ने शक्तिहरू त अब छन् त, नभए त होइन नि त होइन। काम गर्न खोज्ने मान्छेको जहिले पनि पछाडि त भइहाल्छ। अब रवि लामिछाने पनि एउटा पहिलादेखि एउटा के चाहिँ भने अलिकति कानुनलाई चाहिँ मान्ने नमान्ने मान्छे हो कि उहाँ है, गृहमन्त्री पनि भइसकेको मान्छे हो। मैले अब आज एउटा कुरा त भन्नै पर्छ हेर्नु होइन, रवि लामिछानेले कानुनलाई या त उहाँले बुझ्न चाहनुहुन्न या त बुझ्नुहुन्न कि राम्रोसँग।
कानुनको अनभिज्ञता क्षम्य हुँदैन फेरि हाम्रो देशमा।
हुँदैन त्यो कुरा हो होइन। कानुनी रूप कानुनमा चाहिँ उहाँले चाहिँ कानुनको चाहिँ या त अध्ययन गर्नु भएको छैन होइन, उहाँ अनभिज्ञ हुनुहुन्छ भनौँ, मैले त्यो भन्न मिल्छ। राजनीतिमा चाहिँ उहाँ चाहिँ अलिकति अगाडि यो उसबाट अगाडि गएको मात्रै हो होइन, यो कानुन पढेर होइन कानुनविद भन्न मिल्दैन उहाँलाई।
कानुनविद त हुँदै होइन नि, कानुन नपढाए मान्छेलाई कानुनविद भन्न मिलेन।
त्यही त उहाँले त्यसलाई चाहिँ नेग्लिजेन्स गरेर अगाडि बढ्दै जाँदाखेरि होइन, त्यो चाहिँ को परिणाम नै हो, यो दुष्परिणाम भन्छ नि
अब ओली सरकार ढलेर देउवा प्रधानमन्त्री बन्ने भन्ने हल्ला छ। अब मलाई चाहिँ अस्ति पनि भने मैले तपाईँलाई, अन्तर्मनले के भन्छ नि देउवा प्रधानमन्त्री नबन्ने हुन् कि जस्तो लाग्छ होइन।
त्यो त।
तपाईँलाई चाहिँ के लाग्छ गुरु? अब विश्लेषण भन्दा पनि भविष्यवाणी गर्नु पऱ्यो कि।
अब यसको लागि अब मैले अहिले ठ्याक्कै म किनभने म नै एउटा आधार चाहिन्छ होइन, अब फेरि मैले पनि यस्तो होला भनेर भन्यो भने फेरि मेरो पनि आधारहीन हुन्छ होइन, यो कुरालाई म भन्न पनि चाहन्न है। त्यो भएर के एउटा के भने एउटा रवि लामिछानेको पनि अहिले समय राम्रो चलेको छ है, राजा ज्ञानेन्द्र अब ज्ञानेन्द्रको पनि राम्रो चलेको छ। यो वर्षमा कहीँ न कहीँ राज संस्थाको केही न केही चाहिँ स्थान लिन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ होइन। 2081 मतलब यो 2025मा चाहिँ 25 भित्र होइन, यो किनभने 9 नम्बर छ ज्ञानेन्द्रको, 9 ज्ञानेन्द्र नामबाट पनि 9 नम्बर आएको हुनाले एउटै कहीँ न कहीँ राजालाई पनि सम्बोधन हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ हेर्नु है, व्यक्तिगत तरिकाले नै
राजाकै सम्बोधन आइसक्यो नि अस्ति।
सम्बोधन पनि आयो। प्लस स्थापित भन्नाले राज संस्था त नभनौँ, एउटा काहीँ न काहीँ स्थान चाहिँ राजालाई पनि दिनुपर्छ भन्ने एउटा पार्टीहरूले पनि एउटा सम्झौतामा जान्छन् ल्याउँछन् कि एउटा कुनै सानोतिनो भने आधी बेरी जस्तै सानोतिनो आएर के होला जस्तो चाहिँ लाग्छ मलाई हेर्नु है। अब जहाँसम्म यो ओलीको चाहिँ मलाई यो एउटा राजयोग चाहिँ सकिएको जस्तो लाग्छ कि
राजयोग सक्यो ओलीको?
राजयोग जुन प्रधानमन्त्री हुनेवाला जुन उहाँको बिचमा आएको थियो होइन, यो चाहिँ मैले यो म अहिलेको होइन, योभन्दा अगाडिको पनि मैले इन्टरभ्यूमा भनेको थिएँ होइन। अहिले चाहिँ उहाँको चाहिँ यो राजयोग सकिया भएर अब यस पछाडि अब उहाँहरूको सम्झौतामा के छ, अब एकचोटि कति 25 बुँदै कति बुँदै के के सम्झौता गरेर यो गठबन्धन बन्यो अरे भन्ने पनि सुने मैले चाहिँ होइन पहिला। अब उसको उहाँको नियमहरूमा के छ, अब आउनलाई कति महिना 6 महिना जस्तै बाँकी होला शेरबहादुर प्रधानमन्त्री हुनुपर्ने होइन। अब ओलीलाई चाहिँ अब अलिकति बाले अलिकति आफ्नो आन्तरिक कुरोलाई अलिकति हेर्नलाई अलिकति विरोधको चाहिँ अब अहिले त तपाईँ सबै नेताहरू जम्मै ठाउँ ठाउँबाट लखाटेका छन् हेर्नु बिचरा है। अहिले पछिल्लो समयमा अलिकति कम सुनिएको छ, नभए त अलिकति अगाडि त कहीँ जानै नहुने, विदेश पनि जान नहुने, सार्वजनिक कार्यक्रममा पनि जान नहुने, गाह्रो भइसक्यो त नेताहरूलाई त बिचरा।
त्यही त। 1 गते, 2 गते, 5 गते, 3 गते, 13, 12 गते, 18 गते, 9 गते, 23 गते माघको यी गते खतरा देखिन्छन्। वायु एवं भूमिमा विपदको योग बनेको छ, सचेत रहौँ रे एकजना गुरुले त्यसो लेख्नु भएको छ। के हो सर यो?
नो नो छैन, म देख्दैन। मैले त्यो कुरा हेरेको थिएँ तपाईँले भने जस्तो होइन, मलाई भन्दै पनि हुनुहुन्थ्यो तपाईँ गुरु खै केही पनि भविष्यवाणी गर्नुभएको छैन भन्दै हुनुहुन्थ्यो होइन। यो सबै यो कस्तो भने यो एउटा स्याल कराएर, स्याल एउटा उसलाई चाहिँ एउटा कराएर होइन यो त्रसित बनाउने कुराहरू मात्रै हो। खासै मलाई डर यस्तो चाहिँ म चाहिँ देख्दिनँ है, किनभने जनवरी भनेको तपाईँको मैले भनिरहेको छु अझै पनि अग्निबाट केही न केही सजग चाहिँ रहनुपर्छ भन्ने मेरो धारणा हो होइन। म आफू अङ्क ज्योतिष भए हुनाले योभन्दा बाहेक जस्तो तपाईँले मिति नै तोकेर एउटा चाहिँ नि एउटा धारावाहिक रूपमा चाहिँ यस्तो हुन्छ भनेर भनिरहनु भएको छ होइन, यो यसको कुनै आधारै छैन नि त, कहीँ टेक्ने नै समाउने न माथि सुरुवात छ न अन्त्य छ होइन। त्यस्तो कुराको बिचमा रहेर एउटा कसैले केही भन्यो भन्दैमा पत्तै हाल्नुपर्छ, डराउनुपर्छ, त्रसित हुनुपर्छ भन्ने छैन। पहिला पहिला जमानामा हुन्थ्यो, पहिला पहिला त उहाँ यति गते यस्तो हुन्छ अरे भनेर बिचरा भूकम्प जान्छ जाँदैन थाहा छैन, बाहिर गोठा बास बस्थ्यो अरे कि पहिला रेडियो सुनेर अथवा यस्तो गुरुले भन्नुभएको छ भने त पहिला पहिला थियो। आजभोलि यो टेक्ने नसमाउने चिजको चाहिँ पछि चाहिँ लाग्नु हुँदैन।
त्यही त, अब उहाँहरू पुरै भविष्यवाणी गरे हुनुहुन्छ। यस्तो के जे पनि भविष्यवाणी गर्नु पाइन्छ अनि मिलेन भने के गर्ने त फेरि?
होइन। तपाईँ 100वटा भन्ने कुरा भनेपछि एउटा कुरो पनि मिल्यो भने मैले भनेको थिएँ नि भन्ने कुरा पनि हुन्छ यसमा होइन। आधार खोज्नु पऱ्यो कि उहाँहरूले यो कारणले रिजन दिन सक्नु पऱ्यो कि कारण दिन सक्नु पऱ्यो उहाँहरूले होइन। पानी पर्न सक्छ, पर्छ होइन, पर्न सक्छ किनभने बादल छ होइन, पुरा अन्धकार भएको छ, ऊ फलाना ठाउँमा नि पऱ्यो अरे, उता पऱ्यो यहाँ पनि, त्यो एउटा अन्दाज हो, त्यो सिक्स सेन्स भन्छ नि, सिक्स सेन्स हो नि त। हाम्रो फाइभ सेन्स त हामीसँगै छ हेर्नु होइन, सुन्नेवाला, देख्नेवाला होइन, सुँग्नेवाला, टेस्टवाला, छालावाला, जुन एउटा फाइभ सेन्स हो। सिक्स सेन्स हुन्छ कि एउटा सिक्स सेन्स भनेको तपाईँ मेरो बारेमा नै अन्दाज सिक्स सेन्स लगाउन सक्नुहुन्छ। तपाईँ 2-4 वर्षमा 84मै काहीँ न काहीँ यसो उठेर चाहिँ जित्नु पो हुन्छ क्या भन्न तपाईँले सिक्स सेन्सले तपाईँले मलाई सिक्स सेन्स लगाउन सक्नुहुन्छ कि एउटा कुरा नि होइन, त्यो तपाईँको सिक्स सेन्स हो त्यो होइन। तर कसैको एउटा कसैको चाहिँ ऊ थटमा उसमा चाहिँ एउटा आधारमा चाहिँ यस्तो हुँदैछ अरे, यस्तो रे उस्तो रे भनेर यो चाहिँ समाजलाई नै त्रसित बनाउने एउटा डाइभर्ट गर्ने हुन्छ नि एउटा, त्यही भएर यो फितलो हुन्छ कि ज्योतिष विधा नै एउटा पात लिएर जाने होइन। यसले चाहिँ एउटा भनौँ न ज्योतिष विधालाई नै एउटा बेइज्जतको चाहिँ एउटा भारी बनाउँछ कि यसले गर्दाखेरि चाहिँ यो चाहिँ मलाई चाहिँ त्यस्तै लाग्छ है।
फेरि धर्मको नाममा चाहिँ जे जे भने पनि हुँदैछ है, धर्मगुरु भइसकेपछि
होइन। यस्तो छ, धर्मगुरुहरू वास्तवमा धर्मगुरु हो कि होइन भन्ने नि कुरा आउँछ कि धर्मगुरुलाई प्रश्न उठाउनु त अब म जायज पनि नहोला।
धर्मगुरु भने चाहिँ के हो?
यस्तो हुन्छ, पहिला त धर्म र अध्यात्म भन्ने फरक चिज हो, त्यसलाई छुट्याउन सक्नु पर्यो होइन। हेर्नु है, अब धर्म भनेको चाहिँ अब हाम्रो संस्कारबाट बनेको धर्म भयो होइन, जस्तो भक्ति मार्ग भन्छ नि, भक्ति मार्गबाट अगाडि बढ्ने भयो होइन। अब भगवान्हरूलाई मानेर पुजेर अब निर्माण गरेर होइन, त्यसरी चाहिँ एउटा भक्ति मार्गबाट अगाडि बढ्ने कुराहरू भयो। अनि तपाईँको अब अध्यात्म भनेको चाहिँ अध्यात्ममा चाहिँ धर्म हुँदैन कि खास है। अध्यात्म भनेको चाहिँ जस्तो हामी आँखा चिम्लेर जुन हामी संसार जुन हाम्रो डाइमेन्सन नै फरक हो नि त होइन। अध्यात्म एउटै डाइमेन्सन हुन्छ भने धर्म भनेको फरक डाइमेन्सन हो कि, मैले डाइमेन्सनको पनि कुरा गरेर हुन्छ नि त होइन। अब धर्म चाहिँ जस्तो क्रिस्चियनमा छुट्टै, यो के अरे मुस्लिममा छुट्टै, हिन्दूमा छुट्टै होइन, यो अरू अरू धर्ममा छुट्टै, छुट्टा छुट्टै डाइमेन्सन हो उनीहरूको। अध्यात्म भनेको चाहिँ एउटै डाइमेन्सन, उनीहरूले आँखा चिम्लेर जुन एउटा डाइमेन्सनमा पुगिन्छ ध्यान गर्दाखेरि एउटा क्रिस्चियनले उतापट्टि एउटा चाहिँ भनौँ न उसमा ध्यान गरिरहेको हुनसक्छ, एउटा हिन्दूले गरिरहेको हुनसक्छ, एउटा मुसलमानले पनि गरिरहेको हुनसक्छ। एउटा ध्यान गर्ने क्रिया जुन एउटा अध्यात्मलाई बुझ्ने क्रिया छ, त्यही भएर यो जुन हाम्रो के अरे धर्म भनेको चाहिँ एउटा ऊ भयो। अनि त्यसपछि फिलोसफी भन्छ नि, धर्मको फिलोसफी कि जस्तो आत्मवादी अनात्मवादी होइन, चारभाग दर्शन छ नि जुन होइन, दर्शन लाई बुझ्नु पऱ्यो कि धर्मलाई त हामी छँदैछौँ। म हिन्दू हो बाबा होइन, म हिन्दूको उसमा छु, म पशुपतिनाथ भगवान्को चाहिँ भक्त हुँ होइन, म गोरखनाथको पनि भक्त हुँ, म काली महाकाली दुर्गा भगवती पाथिभरा माता मनोकामना माता दक्षिण काली माता, म त झन् तन्त्र यो उहरूमा खेल्ने मान्छे हो हामी त होइन, हामी यहीमै काम गर्ने मान्छे हो। तर हामीले यति गरिरहँदाखेरि पनि हामीले कुण्डलिनी साधनाबाट हामीले के बुझ्नुपर्छ भने हामी एउटा स्टेजमा छौँ, यो स्टेजबाट जबसम्म माथि उठ्दैनौँ तबसम्म हाम्रो मुक्ति सम्भावना छैन भन्ने कुरो त हामीले अध्यात्मबाट माथि उठ्ने हो होइन। अध्यात्मबाट माथि उठ्नु पऱ्यो, धर्मबाट मान्ने हो कि। धर्म भनेको म मर्दाखेरिको संस्कार, जो 16 संस्कार भन्छ नि होइन, 16 संस्कार भनेको जस्तो यो धेरै कुराहरू आउँछ, के अरे अब व्रतबन्ध होइन, जन्मबाट यो जो जन्मेदेखि मृत्युसम्मको जुन संस्कारहरू छ, यो संस्कार चाहिँ धर्म अन्तर्गत पर्यो भने एउटा मुक्तिको मार्ग लिने एउटा चाहिँ एउटा भनौँ न त्यसलाई चाहिँ एउटा बुझेर अगाडि बढ्ने क्रियालाई चाहिँ एउटा अध्यात्म भनिन्छ।
एउटा भिडियो सेयर गर्नुभएको छ, हाम्रो राधे खड्का गुरु हुनुहुन्छ होइन, उहाँ चाहिँ नेपालमा भेगन अभियानमा पनि हुनुहुन्छ है, यो पशु बलिको चर्को विरोध गर्नुहुन्छ होइन।
हजुर हजुर,
उहाँसँग एकचोटि कहाँ जाँदाखेरि झगडा पनि परेको थियो कि तपाईँहरू नखाने भयो भने अरूलाई पनि त रोक्नु त मिलेन भन्दाखेरि चाहिँ झगडा परेको थियो।
ए हजुर हजुर हजुर, ए हजुर,
अनि अन्डा पनि दुधहरू पनि केही पनि नखाने कि, टोटल भेगन के।
ए हजुर, अँ
उहाँले एउटा स्ट्याटस सेयर गर्नुभएको छ कि भिडियोसहित, मन्दिरमा माग्दा पुग्ने भए यत्रा माग्ने धनी भइसक्नुपर्ने, जय माग्ने, माग्ने व्यवस्थापन कसले गर्ने भनेर भद्रकालीको भिडियो हाल्नुभएछ। के लेख्नु भएको छ भने जय माग्ने जुन मन्दिरमा हेऱ्यो माग्ने माग्ने, फरक यति हो, पुजारी मन्दिरभित्र बसेर माग्ने, भक्त आधा भित्र आधा बाहिर बसेर माग्ने, अनि यी माग्ने बाहिरै बसेर माग्ने र अर्का थरी माग्ने माग्नेलाई देखाएर माग्ने, हैट आखिर सबै माग्ने, देशै माग्ने, त्यसै माग्ने, म पनि माग्ने, तँ पनि माग्ने, हामी सबै माग्ने, जय थाङ्ने भनेर हाल्नुभएछ होइन। यत्रो मन्दिरको बाहिर बसेर माग्दा पनि होइन, अनि हामी चाहिँ मन्दिर जान्छौँ, यस्तो जे चाहिए पनि मन्दिर जान्छौँ कि मेरो मनमा स्ट्राइक भएको।
हजुर हजुर
ल मलाई बच्चा चाहियो भने नि मान्छे उहाँ दुप्चेश्वर पुग्यो अस्ति, छोरा चाहियो भने दुप्चेश्वर जानुभयो।
हजुर,
अनि अस्ति मनोकामना पुग्यो एकजना हाम्रो ज्वाइँ साहब, भिजा चाहियो। यहाँ हेर्नुहोस् है, सबैलाई जे जे चाहिएको छ होइन माग्न मन्दिरमा जान्छन्।
होइन
अनि ती माग्नेहरू चाहिँ किन मागे मागे हुन्छन् सधैँ जिन्दगीभरि?
यस्तो छ, यो अलिकति गहिरो कुरा छ हेर्नु है।
बताउनु न, गहिरोमै त पहिरो छ नि सर।
यस्तो छ अब यो गहिरो कुरा छ हेर्नु है। मुख्य कुरा भनेको हामीले अब तपाईँले धेरै कुरा गर्नुभयो नि त, जस्तो सात्विकको कुरा गर्नुभयो होइन, अब गुणहरूको रजो सतो तमो गुण होइन, तमोगुणीहरू रजोगुणीहरू सतोगुणीहरू कहाँ भेटिन्छन् होइन। सतोगुणी भनेको यसलाई यसरी नै बुझ्नुपर्छ यो बुझ्दाखेरि है। जस्तो अब कति कोही मान्छेको एउटा धारणा आयो, कसैको एउटा धारणा आयो भने उसको धारणा समाजमा बाँडिन योग्य छ कि छैन, मेरो धारणा समाजमा बाँडिन योग्य छ कि छैन त्यो पनि हेर्नु पऱ्यो नि त होइन। अब मेरो व्यक्तिगत धारणा नभइकन मैले एउटा दर्शनको धारणा लिएँ भने मैले त्यसले कुनै स्थान पाउला होइन, कसैलाई मन पनि चित्त बुझ्ला। तर मान्छेले व्यक्तिगत धारणा भनेको जे पनि हुनसक्छ, जे पनि राख्न पाउँछ, कसैले धर्म मान्न पनि पाउँछ, नमान्न पनि पाउँछ हेर्नु है।
दर्शन र सिद्धान्त त समयअनुसार परिवर्तन भइहाल्दो रहेछ नि सर,
होइन, एउटा कस्तो भने दर्शन भनेको जस्तो चारवाक दर्शन भन्ने थाहा छ नि तपाईँलाई होइन।
मजाले थाहा छ।
चारवाक दर्शन मान्ने र एउटा जुन मीमांसा दर्शन मान्ने त एउटै हुँदैन नि। न्याय दर्शन छ होइन, जस्तो बुद्ध दर्शन भयो होइन, अब दर्शन धेरै छन् यसमा है। तर कस्तो भने अब जस्तो तपाईँले भन्नुभयो नि बिलिफ सिस्टममा जो मान्छेहरूलाई एउटा विश्वास लाग्छ, कस्तो भने कसैले चाहिँ एउटा अब यो कस्तो छ भने वास्तवमा भन्यो भने नखाइकन एउटा कुरा
होइन सुन्नु न, अब सुन्नु गाडी चढेर महँगो गाडीमा महँगो पूजाआजा लिएर एउटा व्यक्ति मनोकामना जान्छ, 4-5 दिन पछाडि उसको भिजा लाग्छ, अब ऊ अमेरिका जान्छ होइन। त्यही बाहिर अगाडि बस्ने मान्छे चाहिँ मनोकामना बाहिर माग्न बस्ने मान्छेहरू चाहिँ मागे मागे हुन्छन् जिन्दगीभर होइन। भगवान्ले पनि यो के अलि ऊ हेर्ने हो कि के हो?
मलाई चाहिँ त्यस्तो लाग्दैन। म आफू पनि काम गरिरहेको हुन्छु है। हामी चाहिँ किनभने माइन्डमा र बडी
त्यहाँ हेर्नु न पशुपतिमा त्यहाँ ऊ त्यहीँ देख्नुहुन्छ त, त्यो ओह्रालोमा बाटोभरि बसिरहन्छन् माग्न।
एकदम होइन। अब यसलाई मैले कसरी बुझाउने होइन यो कुरालाई, यो कस्तो छ भने तपाईँको जस्तो यस्तो छ के तपाईँको कस्तो भने वास्तवमा धनी पनि आफ्नै किसिमले खुसी भएर आउँछ, गरिब पनि आफ्नै किसिमले खुसी भएर आउँछ नि, थाहा छ तपाईँलाई है।
भगवान् चाहिँ मागे हुन्थ्यो नि, मान्छे चाहिँ किन माग्ने? तपाईँले सकेको बुझाउनुहोस् न, पुरै सबै बुझाउनु पर्छ भन्ने छैन।
गरिब सबै दुखी हुँदैनन् नि है। उनीहरूलाई भरे खानेकुरा थिएन भने त्यो खानेकुरा पायो भने ऊ खुसी प्राप्त गर्छ कि उसले कि होइन। अब धनी पनि उसले अब धन त कति छ कति छ, तर जति धन भए पनि उसले सानो चिज यहाँ हामी कतिपय यहीँ इँटा पाखामा आउनेहरू पनि देखाएको छु कि मैले होइन। बिचरा अब कति घरहरू दुई चारवटा 8-10वटा घरहरू बानेश्वरमा यता भइरहेको हुन्छ, गाडी चट्ट लिएर यहाँ आएर सानो चिज पाउनुभयो प्रसादहरूमा पनि हाम्रो भनौँ न, हाम्रो त त्यही त हुन त फेरि मैले के अन्यथा भन्न खोजेको होइन होइन। उहाँहरूलाई अझै कति पाउँछु भनेर संसारभरि खोजिरहनु भएको हुन्छ कि उहाँहरू कि होइन, अझै उहाँहरूलाई थोरै नभए जस्तो लाग्छ कि होइन। तर यहाँ कतिपय बिचरा एउटा पागल जस्तो भएर यहाँ देख्नुहुन्छ नि पिपलपुरतिर होइन, उहाँहरू पनि गुरु भनेर हामीसँग प्रसाद लिएर उनीहरू पनि खुसी भएर आउँछ। भनेपछि खुसी कहाँ रहेछ त भन्ने कुरा हो कि यो एउटा चाहिँ यो एउटा अध्ययनको पनि कुरा हो होइन। मान्छेलाई के गर्दा खुसी लाग्छ होइन, जस्तो कोही चाहिँ अब माग्ने पनि बाँचिरहेछन् हेर्नु, धन हुने पनि बाँचिरहेछन्, अमेरिका गएर पनि बाँचिरहेछन्, नजाने पनि बाँचिरहेछन्, तर एउटा आस्थाले चाहिँ मान्छेलाई मन्दिरमा पुर्याउँछ कि होइन। आस्थाले चाहिँ मान्छेलाई मन्दिरमा पुर्याउँछ, विश्वासले मान्छेलाई पूजा गराउँछ है, बुझ्नु है। आस्थाले मान्छेलाई मन्दिरमा पुर्याउने भयो, विश्वासले मान्छेलाई पूजा गराउने भयो, र इन्ट्युसन भनेको जुन एउटा उसलाई लाग्छ उसले चाहिँ के गर्ने, उसको काम हुने भयो कि। जस्तो भैरव किन, भैरवको शक्ति किन, महादेवको शक्ति किन, कालीको शक्ति किन होइन, मसानको शक्ति, मसानको पनि शक्ति हुन्छ होइन, मसानको शक्ति किन, हामीले मसानको पूजाहरू गरेर कति कामहरू कहिलेकाहीँ गरिरहेको हुन्छ हामीले पनि के होइन, छुट्याइदिने गरिदिने, त्यही तपाईँले भने जस्तै क्रियाहरू हामी पनि गराउने हो। तर उहाँहरूको काम भइरहेको हुन्छ। अस्ति मैले भन्दै थिएँ रवि लामिछानेजी छुट्नुहुन्छ भनेर, उहाँ छुट्नुभयो, तर म त हामी त यहाँ त सँगै छौँ त, अगाडि पछाडि छौँ नि होइन। मलाई त्यसमा न खुसी छ न दुःख छ, मैले जे हो त्यही कुरा भने त हो मलाई होइन। मैले त्यसमा कुनै बाजी मार्नुपर्ने, अगाडि पलट मार्नुपर्ने पनि केही छैन हेर्नु होइन, त्यस्तो पनि लाग्दैन। त्यो भएर एउटा के चाहिँ हुन्छ भने जस्तो मान्छेलाई एउटा एकदम दुःख पीडा पाएर मैले कहाँ शान्ति पाउँछु त भनेर खोज्दै जाने क्रममा भगवान् कहाँ पुग्ने हो कि खासमा चाहिँ होइन। किनकि उसले जन्मिनेखेरि भगवान् हुन्छन्, भगवान्को उ गर्नुपर्छ भन्ने कुरो उसलाई थाहै हुँदैन कि होइन। एउटा जन्मेको बच्चालाई के थाहा हुन्छ कि उसलाई म कुन धर्ममा जन्मेँ, मैले के गर्नुपर्छ भन्ने कुरो थाहा हुन्छ?
कसरी थाहा हुनु?
केही पनि थाहा हुँदैन नि त उसलाई होइन। जीवन भनेको वास्तवमा त्यही हो कि कन्सियस, एउटा कन्सियसली तपाईँ चाहिँ माथि उठ्नुहुन्छ भने तपाईँले माथि बसेर तल धार्मिक धर्मवालालाई हेर्ने हो होइन। अब तपाईँ एउटा कुनै लक्ष्यमा हिँड्नु भएको छ, लक्ष्यमा तपाईँ चाहिँ गडबड भइरहेछ, तपाईँ अब्सट्याकलहरू आइरहेछ भने बाटो क्लियर गर्न अगाडि बढ्नको लागि त केही न, हामी पनि त हिलर हो, हामी कहाँ कति आइरहनु भएको हुन्छ। मैले यो भन्दै गर्दा पनि मैले आफ्नै म जहाँ बसेको छु त्यसकै विरोध गरेर त होइन मैले होइन। तर कस्तो चाहिँ हो भने हामीले चाहिँ एउटा आधार हुनु पर्यो। मेरो भनाइ त्यति मात्रै हो। म बोलिरहेको छु, केही गरिरहेको छु भने म बिना आधार बोल्ने जस्तै हुनुहुन्छ, जस्तो कतिपय माताहरू पिताहरू गुरुहरू म कहाँ आउनुहुन्छ कि होइन, अनि उहाँहरूले चाहिँ कतिपय कुराहरू एनालाइसिस गरिरहनु भएको हुन्छ, अनि मैले आधार सोध्छु उहाँहरूलाई होइन। अनि त्यस्तो उहाँहरूले अनि म कहाँ आएर अनि त्यसपछि कुरा बुझेपछि अनि गुरु यस्तो हो भनेर उहाँहरूले पनि मलाई पनि भनिरहनु भएको हुन्छ, त्यस्तो विरोध केही पनि गर्नुहुन्न होइन। मैले पनि भनिरहेको हुन्छु आधार एउटा कम्तीमा बनाउनुहोस्, आधार खोज्नुहोस्। जहाँ तपाईँले एउटा रातो देख्नुभयो भने अरूले पनि रातो देख्नुहुन्न होइन, रातो देखियोस् होइन। कालो देख्नुभयो कालो अरूले पनि देख्ने वातावरण बनोस् होइन। कालो यो कारणले, रातो यो कारणले, हरियो यो कारणले होइन। यो तत्त्वलाई चाहिँ एउटा बुझ्ने प्रयास गरौँ भन्ने मात्रै कुरा हो मेरो पनि, अरू केही होइन। तत्त्वलाई बुझ्यो भने जस्तो जलको गुण, जल जलले पनि तल बग्छ होइन, अग्नि जलले पनि माथि जान्छ हो, वायु जलले पनि दायाँ बायाँ जाने भयो होइन। आकाश भनेको आकाश भइहाल्यो, पृथ्वी भने पृथ्वी भयो। यही पञ्चतत्त्वलाई कम्तीमा बुझ्यो भने त भगवान्देखि लिएर प्रभु सबै कुरा यहीँ रहेछन्। यो अरू बन्ने चिजहरू मैले लगाइरहेको लुगादेखि लिएर हरेक मेरो शरीरको पार्ट पूर्जाहरू पनि मैले एकदम ब्याक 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 गयो भने त तत्त्वमै पुग्ने रहेछु। त्यस्तो राम्रो ज्ञान छोडेर म किन यो दुनियाँ यो देखेँ यो देखेँ आयो गयो वालामा पछि लाग्ने मैले होइन त। मलाई चाहिँ त्यस्तो लाग्छ है।
ल यस्तै छ नि त संसार।
हजुर यस्तै हो।
Thank you very much Guru.
हस् हस्, धन्यवाद। हस्।